राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्युज। मन्त्रिपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट पेश। मन्त्रिपरिषदमा भएको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत रहेको उल्लेख। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन। इजलासमा राणासहित न्यायाधीशहरू दिपेन्द्र कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई समावेश। काठमाडौँ मालपोत कार्यालयद्वारा ललिता निवास स्थित जग्गा प्रकरणमा पूर्जा लिएका 49 जना जग्गा धनीलाई अन्तिम सूचना जारी। जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र पेश गर्न माग। बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणमा 130 जना भन्दा धेरैको मृत्यु। हतियारधारी समूहद्वारा घर तथा बजारहरूमा आगजनी। र फिफा विश्वकप छनौट अन्तर्गत उत्तर अमेरिकी छनौटमा एल साल्भाडोर शीर्ष स्थानमा उक्ल्यो। युएस भर्जिन आइसल्यान्ड 7-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। मन्त्रिपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको प्रसङ्गबाट। मन्त्रिपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। मन्त्रिपरिषदमा गरिएको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक, कपटपूर्ण एवं संवैधानिक विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट पेश गर्नुभएको हो। यो रिट दर्ताको क्रममा रहेको बताउँदै त्रिपाठीले मन्त्रिपरिषदमा भएको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत रहेको बताउनु भएको छ। मन्त्रिपरिषद विस्तार संविधानको धारा 274, 77 ग एवं संविधानको धारा 77(3) को प्रतिकूल रहेकाले संविधानको धारा 46, 133, 2, 3 बमोजिम जेठ 21 गते प्रधानमन्त्रीको सिफारिस एवं सो सिफारिस बमोजिम सोही मितिमा राष्ट्रपतिबाट मन्त्रिपरिषदमा गरिएको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन तथा सोबाट निस्सृत सबै काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर गरी परमादेश लगायत अन्य उपयुक्त आदेश समेत जारी पाऊँ भनेर निवेदन सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको उहाँको भनाइ छ। हाल यो रिट दर्ता प्रक्रियामा रहेको छ। त्रिपाठीले पेश गरेको रिट निवेदनमा जेठ 21 गतेको आदेश उत्प्रेषणको आदेशले बदरको माग गरिएको छ। यस्तै मन्त्रिपरिषदमा थप नियुक्ति हेरफेर वा कार्यविभाजन नगर्न पनि माग गरिएको छ। दैनिक कार्य सञ्चालन बाहेक कुनै पनि दीर्घकालीन असर पर्ने नीतिगत निर्णय नलिन माग गरिएको त्रिपाठीले बताउनुभयो। उहाँले राष्ट्रलाई कुनै पनि गम्भीर आर्थिक असर पार्ने कुनै कार्य नगराउन पनि माग गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्नुभएको छ। प्रतिनिधि सभा विघटनका विरुद्ध परेको मुद्दामा सुनवाई गर्न यसअघि वरीयता मिचेको भन्दै इजलास विवादित भएपछि नयाँ इजलास गठन गर्नुभएको हो। इजलासमा राणासहित न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, ईश्वरप्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहनु भएको छ। न्यायाधीश हरिकृष्ण कार्की तेस्रो वरीयतामा रहे पनि गत पुसमा प्रतिनिधि सभा विघटनपछिको मुद्दा सुनवाईका क्रममा उहाँ सम्मिलित इजलासमा कानून व्यवसायीहरूले प्रश्न उठाएका थिए। प्रधानमन्त्री ओली नेतृत्वको सरकारका महाधिवक्ता भइसकेका व्यक्ति उहाँ विरुद्धको मुद्दाको सुनवाईमा न्यायाधीश भएको भन्दै कार्कीको भूमिकामा प्रश्न उठेको थियो। यस्तै चौथो वरीयतामा रहेका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ कोरोनाका कारण घरमै उपचारमा रहेकाले त्यसपछिका न्यायाधीश भट्टराईलाई इजलासमा पठाइएको सर्वोच्च अदालतले जनाएको छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित सर्वोच्चमा 30वटा निवेदन परेका छन्। नेकपा एमालेका 15 नेताले उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिको विरोध गरेका छन्।
शनिबार एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसहित 15 नेताले संयुक्त वक्तव्य जारी गरी नेपाली जनताबाट अस्वीकृत बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरालाई महतोले पुनः उठाएको भन्दै आपत्ति जनाएका हुन्। 15 नेताले महतोको संविधान विरोधी उक्त अभिव्यक्तिबारे केपी ओलीबाट स्पष्ट पार्न माग गरेका छन्। विज्ञप्तिमा विगतमा टुङ्गो लागिसकेको तथा संविधान सभा र नेपाली जनताबाट अस्वीकृत नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरालाई पुनः दोहोर्याई यसका लागि कथित मुक्ति सङ्ग्रामको कुरा गरी राष्ट्रहित र अखण्डता विरोधी अभिव्यक्ति दिनु निन्दनीय रहेको उल्लेख छ। चौतर्फी आलोचनापछि उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो अभिव्यक्ति सच्याउनु भएको छ। उपप्रधानमन्त्री महतोले आफ्नो अभिव्यक्ति बङ्ग्याएर गलत प्रचार भएको समेत दावी गर्नुभएको छ। शनिबार राति विज्ञप्ति निकालेर उहाँले राष्ट्रिय एकता र अखण्डताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको र यसबारेमा कसैलाई पनि भ्रममा नराख्न आग्रह गर्नुभएको छ। यो विषय पार्टीको असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधनको निम्ति गठित कार्यदलमा राखिने पनि उहाँले बताउनु भएको छ। यसअघि शुक्रबार पदभार ग्रहण गर्दै महतोले नेपाललाई बहुल राष्ट्रिय राज्यतिर लैजान मुक्ति आन्दोलनको तयारी गर्ने समेत बताउनु भएको थियो। उहाँको यो अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भइरहेको छ। महतोको अभिव्यक्तिलाई लिएर एमालेको माधव कुमार नेपाल समूहसहित विपक्षी दल तथा विभिन्न सङ्घ संस्थाले चर्को विरोध गरेका छन्।
बालुवाटारको ललिता निवास स्थित जग्गा प्रकरणमा भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले पूर्जा लिएका 49 जना जग्गा धनीलाई 21 दिने अन्तिम सूचना जारी गरेको छ। बालुवाटारको ललिता निवास स्थित जग्गा प्रकरणमा भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले पूर्जा लिएका 49 जना जग्गा धनीलाई 21 दिने अन्तिम सूचना जारी गरेको छ। आइतबार गोर्खापत्रमा सूचना प्रकाशित गर्दै मालपोत कार्यालयले 2077 साल चैत्र 20 को भूमि सुधार कार्यालयको आदेशअनुसार 49 जनाको घरमा सूचना प्रकाशित गर्न जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै पत्रिकामा 21 दिने सूचना जारी गरिएको जनाएको छ। मालपोत कार्यालयले जग्गाधनीलाई उक्त जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने बताइएको छ। सूचीमा उल्लेखित विवरण अनुसार उक्त विवादित जग्गामध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा छ। उहाँ र उनको परिवारको नामको 22 कितामा 3275 वर्गफिट जग्गा सरकारको नाममा गर्न पर्ने कार्यालयको भनाइ छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने मुख्य अभियुक्त ढकाल, रामकुमार सुवेदी, भारभटेनीका सञ्चालक मेनबहादुर गुरुङसहित 49 जनाको नाममा सूचना जारी गरिएको हो। सत्तारूढ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्रको एकतामा सङ्कट देखा परेकाले यसबाट जोगाउन आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्रीको जिम्मेवारीबाट बाहिरिएपछि आफू पार्टीको काममा चुनौतीको सामना गर्न थप सक्रिय हुँदै जाने जनाउँदै उहाँले राष्ट्रिय राजनीतिमा अस्थिरताका आशंकाले मानिसमा त्रास उत्पन्न भई आर्थिक विकास र समृद्धि अभियान तथा राष्ट्रिय स्वाभिमान एवं स्वतन्त्रताको विषयलाई कमजोर बनाउने दुष्प्रयत्न भएकोले यसलाई परास्त गर्न आग्रह गर्नुभएको छ। यही जेठ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गर्नुभएको थियो। नेता पोखरेल 2074 साल फागुन 14 गतेदेखि 2077 असोज 28 गतेसम्म रक्षा मन्त्री र त्यसपछि 2078 साल जेठ 21 गतेसम्म प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय हेर्ने जिम्मेवारीमा रहनु भएको थियो। उक्त अवधिलाई आफूले राजनीतिक र सामाजिक जीवनको महत्त्वपूर्ण समयावधिका रूपमा लिएको उल्लेख गर्दै उहाँले जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीले मार्गदर्शन गर्नुभएको स्मरण गर्नुभयो। महासचिव पोखरेलले यसबीच सरकारमा रहेका बेला आफूबाट भएका सबै काम सम्बन्धित ठाउँमा औपचारिक अभिलेखीकरण भएको र तिनले आवश्यक पर्दा पछि पछिसम्म पनि सबैलाई यथार्थ बताइरहने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोभिड-19 संक्रमणको महामारीका समयमा उच्च स्तरीय समन्वय समिति र कोभिड-19 संकट व्यवस्थापन केन्द्रमा संयोजकको हिसाबले भूमिका खेल्नु भएको थियो। उहाँले कोभिड संक्रमितको उपचारका लागि सरकारको निर्णयअनुसार 7 महिनाको पारिश्रमिक 4,56,400 रुपैयाँ कोभिड कोषमा बुझाएको र राज्यलाई बुझाउनुपर्ने सुविधा तथा सबै किसिमका दायित्व पूरा गरेको जानकारी दिँदै उक्त अवधिमा पार्टीको कोषमा 6,05,000 रुपैयाँ जम्मा गराइएको अवगत गराउनुभयो। यसअघि निवर्तमान परराष्ट्र मन्त्री तथा एमालेका नेता प्रदीप कुमार ज्ञवालीले मन्त्री हुँदाको अवधिको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो निधारमा कुनै पनि हालतमा कलङ्कको टीका नलगाउने प्रतिबद्धता दोहोर्याइरहनु भएको छ। तर के यो सम्भव छ त? प्रस्तुत छ नेपाली कांग्रेसका गतिविधिलाई विगत 30 वर्षदेखि नजिकैबाट नियालिरहेका पत्रकार बिन्दुकान्त घिमिरेको टिप्पणी।
प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसलाई 14औं महाधिवेशन गर्न सकस परिरहेको छ।
कोरोनाले निम्त्याएको सङ्कटका कारण महाधिवेशन गर्न सकस परिरहेको दावी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरिरहनु भएको छ। तर यो दावी सरासर झुट हो। 4-4 वर्षमा महाधिवेशन गर्ने प्रावधान नेपाली काङ्ग्रेसको विधानमा छ। पार्टीको विधानअनुसार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 1.5 वर्ष अघि अर्थात् 2076 फागुनभित्र सम्पन्न भइसक्नुपर्ने थियो। त्यतिबेलासम्म कोरोना सङ्कट थिएन। काबु बाहिरको आपतकालीन परिस्थिति उत्पन्न भएमा एक वर्ष कार्यकाल थप्न सकिने विधानको व्यवस्थालाई दुरुपयोग गर्दै एक वर्ष कार्यकाल थपेर महाधिवेशनको मिति 2077 फागुन 7 देखि 10 गतेका लागि तय गरियो। त्यसपछि भने बिस्तारै कोरोनाको सङ्कट सुरु भयो। विरोध जुलुस, आमसभा लगायतका विभिन्न कार्यक्रम गर्न नेपाली काङ्ग्रेसलाई कोरोनाले छेकेन। तर महाधिवेशनको पूर्व तयारीको काम भने कोरोनालाई कारण देखाएर स्थगित गरियो। विधानले दिएको सङ्कटकालीन म्याद पनि गुज्रेपछि संविधान र कानुनले तोकेको अन्तिम सीमा उपयोग गर्दै 2078 भदौ अर्थात् आगामी भदौ 7 देखि 10 गतेका लागि महाधिवेशनको मिति तय गरियो। तर कोरोनाको दोस्रो लहर निकै भयावह बनेका कारण काङ्ग्रेसले पूर्व तयारी गर्न सकेको छैन। अब महाधिवेशनको निर्धारित मिति आउन 2.5 महिना बाँकी छ, तर पूर्व तयारी सतहभन्दा माथि उठ्न सकेको छैन। आगामी भदौ 23 गते भित्र 14औं महाधिवेशन गर्न नसके नेपाली काङ्ग्रेस संवैधानिक सङ्कटमा फस्छ, अर्थात् विगत 75 वर्षदेखिको अविच्छिन्न इतिहास खण्डित हुन्छ। भदौ 23 भित्र महाधिवेशन गर्न नसके नयाँ पार्टीका रूपमा निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। महाधिवेशन गर्न नसकी नयाँ पार्टीका रूपमा नेपाली काङ्ग्रेस दर्ता हुनुपर्ने अवस्था आउनु भनेको पार्टी सभापति देउवाको लागि धेरै नै ठुलो कलङ्क हो। आफ्नो निधारमा कलङ्कको टीका लाग्न कुनै पनि हालतमा नदिने प्रतिबद्धता काङ्ग्रेस सभापति देउवाले पटक पटक व्यक्त गर्नुभएको छ। तर 75 वर्षको अविच्छिन्न इतिहास बोकेको नेपाली काङ्ग्रेसलाई निरन्तरता दिन सक्ने अन्तिम विकल्प भनेको आगामी भदौभित्र कुनै पनि हातमा 14औं महाधिवेशन सम्पन्न गर्नु हो। तर यो सम्भावना करिब करिब टरेको छ। अर्को विकल्पका रूपमा काङ्ग्रेस सभापति देउवाले अध्यादेशको माध्यमद्वारा संविधान र कानुन संशोधन गरी पार्टीको इतिहासलाई निरन्तरता दिने सोच अघि सारेको देखिएको छ। एक महिना अघि प्रधानमन्त्री निवास बालुवाटारको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई यसको प्रत्याभूति दिनुभएको थियो। तर यतिबेला प्रधानमन्त्री ओली र काङ्ग्रेस बीचको सम्बन्ध निकै चिसिएको छ। प्रधानमन्त्री ओलीको हातबाट काङ्ग्रेसको गाँठो फुकाउने सम्भावना कमजोर छ। सर्वोच्च अदालतले आफूलाई प्रधानमन्त्री बनाउने गरी दिने र आफू प्रधानमन्त्री बनेपछि अध्यादेश ल्याएर पार्टीको निरन्तरता जोगाउन सकिनेमा सभापति देउवा आशावादी देखिनु भएको छ। काङ्ग्रेस सभापति देउवाले कलङ्कको टीका नलगाउने प्रतिबद्धता जाहेर गरे पनि पूरा हुने सम्भावना कम छ। आफ्नो कार्यकालमा सभापति देउवाले विगतका सभापतिहरूले जस्तो ऐतिहासिक काम गर्न त सक्नु भएन नै, आफ्नो पदको निरन्तरताका लागि पार्टीको गौरवशाली परम्परा समेत तोड्न उद्धत रहेको कलङ्क बेहोर्नुपर्ने अवस्थामा पुग्नुभयो। नेपाली काङ्ग्रेसको स्थापनादेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसका सबै सभापतिहरूले मुलुकको इतिहासमा अमर हुने कुनै न कुनै युगान्तकारी काम गरेका छन्। तर सभापति देउवा मात्रै यस्ता सभापतिका रूपमा दरिनुभयो जसले आफ्नो कार्यकालमा कुनै पनि उल्लेख्य काम गर्न त सक्नु भएन, उल्टै पार्टीको वैधानिकता समेत सङ्कटमा पार्न खोजेको कलङ्क बेहोर्नुपर्ने अवस्थामा पुग्नुभयो। हुन पनि नेपाली काङ्ग्रेसका संस्थापक सभापति बीपी कोइराला राजनीतिक दर्शन दिएर ऐतिहासिक बनेका छन्। दोस्रो सभापति मातृका प्रसाद कोइराला 2007 सालको जनक्रान्तिको कमान्डरका रूपमा अमर बनेका छन्। तेस्रा सभापति सुवर्ण शमशेर राणा काङ्ग्रेसलाई समाजवादी बाटोमा लगेको तथा मुलुकमा वीरता तथा जमिनदारी प्रथा उन्मूलन गर्ने राजनेताका रूपमा अमर छन्। चौथो सभापति कृष्णप्रसाद भट्टराई पञ्चायत फालेर 2047 सालको संविधान ल्याउने राजनेताका रूपमा अमर छन्। पाँचौँ सभापति गिरिजाप्रसाद कोइराला 240 वर्षको निरङ्कुश राजतन्त्र फाल्ने अभियानको नेतृत्व गरेका कारण अमर छन्। छैटौँ सभापति सुशील कोइराला नेपालको इतिहासमै पहिलोपटक जनताको संविधान जारी गर्न सफल, निर्लोभी, त्यागी र निष्कलङ्क नेताका रूपमा इतिहासमा अमर भएका छन्। देउवा सातौँ सभापति हुनुहुन्छ, तर देउवाले न त कुनै ऐतिहासिक काम गरेर काङ्ग्रेसको साख वृद्धि गर्न सक्नुभयो, न काङ्ग्रेसको आन्तरिक लोकतन्त्र संस्थागत गर्न सक्नुभयो। 75 वर्षको इतिहासमा नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा सबैभन्दा कमजोर र भूमिका शून्य भएको देउवाको कार्यकालमा नै हो।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्षद्वय एकले अर्कालाई गरेको कारबाहीबारे राजनीतिक दल सम्बन्धी नियमावली 2073 अनुरूपका कागजात आज साँझसम्म बुझाउन निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दुवै समूहलाई काम कारबाही सम्बन्धी कागजात बुझाउन आज साँझसम्मको म्याद दिनुभएको हो। जसपाका दुवै पक्षले बुझाएको पत्रमा राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचा नपुगेको भन्दै अनुसूची 18 को फारम भरेर बुझाउन आयोगले समयसीमा दिएको थियो। आयोगले बुधबार दुवै पक्षले पठाएको पत्र कानून बमोजिम नभएको भन्दै खारेज गरेर राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको फारम भरेर बुझाउन निर्देशन दिएको थियो। यादव समूहले भने आयोगले पठाएको पत्र बमोजिमका कागजात बिहिबारे बुझाइसकेको छ। ठाकुर समूहलाई आयोगले केन्द्रीय कार्यकारिणी समिति बैठकको निर्णयको हस्ताक्षर सम्बन्धी सहितको माइन्युट र अनुसूची 18 अनुरूपको फारम भरेर पठाउन भनेको थियो, तर उसले अहिलेसम्म नबुझाएपछि आयोगले ताकेता गरेको हो। यादवले मंगलबार अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको पत्र आयोगमा पठाउँदै दर्ता किताबाट नाम हटाउन आग्रह गर्नुभएको थियो। त्यसको जवाफमा ठाकुर पक्षले यादवलाई पनि पार्टीबाट निष्कासन गर्दै उस्तै व्यवहार आयोगमा जानकारी गराएको थियो। आयोगको पत्रको जवाफ यादव समूहले बिहिबारे बुझाए पनि ठाकुर समूहले अहिलेसम्म नबुझाएको आयोगको भनाइ छ। अब पालो बिजनेस न्युजको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ।
डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 125, डिजेल तथा मट्टीतेलको 108 र हवाई इन्धन आन्तरिकतर्फको मूल्य प्रति लिटर 80 रुपियाँ पुगेको निगमले जनाएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दावी गरेको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार शनिबार राति 12 बजेबाट लागू हुने गरी बढेको मूल्य कायम हुने र उक्त मूल्य समायोजनपछि पनि निगमलाई घाटा रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा 5 रुपियाँ 32 पैसा, डिजेल तथा मट्टीतेलमा 3 रुपियाँ 17 पैसा र खाना पकाउने ग्यासमा 258 रुपियाँ 46 पैसा प्रति सिलिन्डर घाटा रहेको उहाँको भनाइ छ।
अब पालो इन्टरनेसनल न्युजको। बुर्किना फासोमा सशस्त्र समूहले आक्रमण गर्दा 130 जना भन्दा धेरैको मृत्यु भएको छ।
उत्तरी भागमा पर्ने सोल्हान गाउँमा हतियारधारी समूहले घर तथा बजारहरूमा आगजनी समेत गरेको बीबीसीले जनाएको छ। अहिलेसम्म आक्रमणको जिम्मा कसैले पनि लिएका छैनन्। बुर्किना फासोमा केही समयदेखि इस्लामी समूहहरूको हमला बढिरहेका छन्। सशस्त्र समूहहरूले छापा मार्ने र अपहरण गर्ने जस्ता गतिविधि गर्दै आएका छन्। बुर्किना फासोले आफ्ना छिमेकी देशहरू माली, चाडले जस्तै सुरक्षा सङ्कटको सामना गरिरहेको छ। सोलान गाउँमा एकैपटक 130 जनाभन्दा धेरै मानिसको ज्यान जाने गरी आक्रमण भएपछि राष्ट्रपति रोक कबोरले 3 दिन राष्ट्रिय शोकको घोषणा गरेका छन्।
अब पालो स्पोर्ट्स न्युजको। फिफा विश्वकप छनौट अन्तर्गत उत्तर अमेरिकी छनौटमा इयल साल्भाडोर शीर्ष स्थानमा उक्लिएको छ।
समूह एमा रहेको साल्भाडोरले आइतबार बिहान युएस भर्जिन आइसल्यान्डमाथि 7-0 गोल अन्तरको जित दर्ता गर्दै शीर्ष स्थानमा उक्लिएको हो। साल्भाडोरको 7 अङ्कसहित शीर्ष स्थानमा रहँदा समान 7 अङ्क नै भएको एन्टिगुवा गोल अन्तरका आधारमा दोस्रो स्थानमा रहेको छ। साल्भाडोरलाई पछिल्लो खेलमा जिताउनका लागि दोस्रो हाफमा मैदान प्रवेश गरेका डेभिड एन्टोनियो रुगमास लिवाले ह्याट्रिक गर्दा मार्भिन विल्फ्रेडो डेलाजसले 2 गोल गरेका थिए। यसैगरी बाँकी 2 गोलमा जुआन कार्लोस पोर्टिलो लिल र जोसुआ जियोबानी पेरेजको नाम रह्यो। दोस्रो हाफको निर्धारित 90औं मिनेटमा लिवाले गोल गर्दै व्यक्तिगत रूपमा ह्याट्रिक पुरा गर्दा साल्भाडोर 7-0 गोल अन्तरको एकतर्फी जित निकाल्न सफल भयो।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मन्त्रिपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट पेश। मन्त्रिपरिषदमा भएको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत रहेको उल्लेख। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन। इजलासमा राणासहित न्यायाधीशहरू दिपेन्द्र कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई समावेश। काठमाडौँ मालपोत कार्यालयद्वारा ललिता निवास स्थित जग्गा प्रकरणमा पूर्जा लिएका 49 जना जग्गा धनीलाई अन्तिम सूचना जारी। जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र पेश गर्न माग। बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणमा 130 जना भन्दा धेरैको मृत्यु। हतियारधारी समूहद्वारा घर तथा बजारहरूमा आगजनी। र फिफा विश्वकप छनौट अन्तर्गत उत्तर अमेरिकी छनौटमा एल साल्भाडोर शीर्ष स्थानमा उक्ल्यो। युएस भर्जिन आइसल्यान्ड 7-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।